बुवा हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के गर्दै हुनुहुन्छ?
म यी अब यो गाई दुहुने काम गर्दैछु।
हजुर।
यो गाई दुहुँदाखेरि शरीरको लागि धेरै कसरत चाहिँ धेरै राम्रो, नसाहरूको लागि धेरै राम्रो रहेछ।
हजुर।
मलाई पहिला प्रेसरले हानेर म मरिसकेको मान्छे, अहिले यो गाईको पेसा गरेपछि मलाई प्रेसर पनि ठिक, सुगर प्रेसर नसाहरूको सबै कुराहरू ठिक, राम्रो भएको छ।
हजुर। हजुर। हजुर।
मलाई सन्तोक लागेको छ।
हजुर। ए प्रेसर थियो हजुरलाई पहिला?
प्रेसरले हानेको त मैले झन्डै गएको, प्रेसरले हानेको 27-28 मिनटमा आइसियुमा भर्ना भएर 3-4 लाख रुपियाँ खर्च बुझाएर अनि कुखुराबाट अनि गाई एक्सर्साइज त गर्नै पर्ने रहेछ भनेर त्यस्तो गरेको भाइ सर।
हजुर। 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 यो गाई दुहिरहँदाखेरि कसरी हजुरको यो प्रेसर हरायो त्यो पनि भनिदिनु न एकचोटि।
यो चाहिँ अब यो प्रेसर कसरी कन्ट्रोल गरेको भने तपाईँको अब समयमा सुत्नु पऱ्यो, समयमा उठ्नै पऱ्यो, यो ड्युटी भ्याउनै पऱ्यो।
हजुर। हजुर।
अनि यो गाई दुहुँदा दुहुँदा नसा तन्किएर सबै नसाको लागि एक्सर्साइज थेरापी मजाले हुँदो रहेछ।
हजुर।
यो हातको नसाबाट ब्रेन सुद्धा पेट सबैतिर शरीरभरिको नसा चल्दो रहेछ यसले।
हजुर।
गाई दुहुने उसले यो गाई दुहुने चाहिँ सिस्टमले धेरै राम्रो हुँदो रहेछ सर।
हजुर। हजुर। गाई हजुरले पहिलादेखि दुहुनुहुन्थ्यो कि?
पहिला पनि अलिअलि त दुहुन्थेँ, गाउँमा लोकल गाईहरू हुन्थे,
हजुर।
दुहुन्थेँ पहिला पनि अलिअलि त।
हजुर। यो हजुरलाई गाई पालन गर्ने उपाय के अरे एउटा ऊर्जा कहाँबाट आयो हजुरलाई?
मैले अब यो गाईको दुध खाँदा मैले भने अब गाईको दुध खाँदाखेरि अलिक किनेर खाने, निकै दुध खानुपर्ने, पातलो दिने, कहिले के गर्ने, कतिजनासँग रिसाउनु पर्ने, अनि बाक्लो दुध खानालाई त गाई पो हुनुपर्छ भन्ने खालको कुरो पनि, अनि भाडा लाग्ने हिजो पनि मैले भने तपाईँले।
हजुर। हजुर।
अनि ल त भने एउटा ल्याएको, एउटाबाट अहिले 10वटा भइसक्यो, हुँदैछ, बढ्दैछ, लागि परिरहेको छु।
बढ्दैछ। हजुर। हजुर।
ल हस् त भयो, अरू केही छ भने भन्नु होला।
ठिक छ बुवा, ठिक छ।
सकिसकेँ है।
हजुर, हुन्छ बुवा, हुन्छ।
ल अब फेरि अर्को दिन चिया खाउँ।
अब अर्को दुनी? हुन्छ बुवा।
पहिलो चिया पका भाइ।